सिक्न जान लागेको बाइकमा। अस्ति यो पोखराको भ्लग चाहिँ आउनै बाँकी छ अझै पनि होइन। पोखराको भ्लग चाहिँ अझै पनि आउनै बाँकी छ भ्लग होइन। के भन्छ अरे, हिजो भर्खर एडिट गरेर हालेको, युट्युबमा चाहिँ हालिसक्यो हिजो भर्खर, मतलब अघि भर्खर बिहान 9 बजीतिर एडिट गरेर हालिसक्यो यार मैले युट्युबमा चाहिँ है। त्यो चाहिँ अब के भन्छ अरे, अब पब्लिक गर्न मात्रै बाँकी छ, भरे 6 बजीतिर पब्लिक गर्छु त्यो भ्लग चाहिँ। त्यो तपाईँहरू पनि माया देखाइदिनु पऱ्यो, भ्लग बनाएर मात्रै भएन मैले है, मैले भ्लग बनाएर मात्रै भएन, तपाईँहरूले पनि माया देखाइदिनु पऱ्यो मलाई टक्क पारामा। बाटो चाहिँ यस्तो छ गाउँको बाटो। यो गाडी सिक्न पनि रमाइलो भइरहेको छ। यो चाहिँ आज चाहिँ कता कता के के काम छ सब गर्छु आज चाहिँ है, मात्रै हुन्छ आज भन्ने त। अहिले चाहिँ म यहाँ दाइनिर मोबाइल बनाउन आएको होइन। टक्क हाम्रो दाइको पनि युट्युब च्यानल छ है। दाइ मेरो यो डिस्प्ले बनाउनु पऱ्यो कि मोबाइलको, ओप्पो मोबाइलको हेर्नु।
कुन ओप्पो?
कहिलेसम्म बन्छ यो डिस्प्ले?
भोलिसम्म।
भोलिसम्म?
अलिकति अगाडि अब अझै हुन्थ्यो, अलि ढिलो आएछ।
आजै बन्दैन र यो?
मगाउनु पर्छ कि डिस्प्ले, त्यही भएर।
कति जति लाग्छ भनेपछि यसको?
2200सम्म।
22? ल ठिक छ भनेपछि राम्रो त बन्छ नि है।
बन्छ, राम्रै हुन्छ।
हाम्रो दाइको पनि यहाँ युट्युब च्यानल छ है, वर्षा ऋतु भनेर सर्च गर्नु तपाईँहरू पनि। टक्क भनेपछि बनाएपछि चाहिँ केही प्रब्लम त आउँदैन, खसी मात्रै, खसी फसी मात्रै।
खस्यो फुट्यो भने आउँदैन, नत्र त ठिक हुन्छ।
ल ठिक छ भनेपछि बनाइदिनु नि त, म लिएर आउँछु भोलि पैसा है। कति बजी आउने भोलि?
भोलि 1 बजे पछाडि।
1 बजी पछाडि? ल ठिक छ, म गएँ दाइ है। अब चाहिँ भोलि 1 बजी पछाडि आइजाने दाइले चाहिँ मलाई होइन। बाइक चाहिँ भयो डेन्जी हिलो भएर बस्यो मेरो बाइक चाहिँ। जब अब उता गएर भेट्नुपर्ने हुन्छ। म चाहिँ अहिले यहाँ गाडी सिक्ने ठाउँमा आइसकेँ है। मैले सिक्ने गाडी चाहिँ यही हो। आजदेखि चाहिँ मैले डेली भ्लग गर्छु भनेको दाइ। अब पुरा बाइक चाहिँ डेन्जी धुलो भयो यार, जे होस्। एउटा चाहिँ उता सिक्दैछ अझै होइन। अनि अहिले पछि त्यो सँगसँगै जाने हामी दुईजना चाहिँ के भयो भने भनेपछि आधी घन्टा उसले चलाउने जाँदाखेरि अनि आधी घन्टा आउँदाखेरि मैले चलाउने ठ्याक्कै हुन्छ नि त, दुईजनाको एकैचोटिमा सकिन्छ नि त पालो, त्यो अनुसारले जाने भनेको हामी चाहिँ है। टक्क सिक्ने गाडी चाहिँ यही हाम्रो। यस तपाईँहरूलाई लोकेसन चाहिएको भने है। अनि उतादेखि उता चाहिँ मान्छेको जाने बाटो भयो। अनि उता साइडमा चाहिँ नमुना हस्पिटल छ होइन। यो नमुना हस्पिटल र यो मान्छेको जाने बाटोको ठ्याक्कै बिचमा छ कि। यो ठाउँको नाम चाहिँ के भन्छ यार, यो के भन्छ यार यो ठाउँको नाम? जस तपाईँहरू आउनु न टक्क यहाँदेखि चाहिँ माथि बजार जाने बाटो छ क्या अरे। यही हो लोकेसन छ। यहाँ चाहिँ दुईवटा ट्याक्सीहरू त, अनि एउटा स्कुटी अनि एउटा बाइक छ टक्क। खत्रै हुन्छ जो सिक्न चाहिँ यहाँ एकदम। अब चाहिँ यहाँ मैले चलाइसकेको अरे, अब चाहिँ उसले चलाउनु लाग्छ गाडी। टक्क अहिले चाहिँ हामी यहाँ ठाटीमा हौ है। पौडी भनौँ मजा आउँछ अझै यार है। गर्मी त ओभर गर्मी हो त यहाँ ठाटीको ग्राउन्ड कस्तो नराम्रो भयो यार, त्यो पानीले पुरै हिलो बस्दैन होइन यतातिर। अनि मेन यहाँनिरको बाटोमा माथिदेखि भल बसिदिन्छ कि यहाँनिर चाहिँ होइन, यस्तो त्यो भएर यस्तो नराम्रो भयो। ए अघि यही ढुङ्गा ठोकेको रहेछ क्या है, मैले नोटिस नहानेको यार।
होइन,
होइन यहाँनिर होइन ठोकेको चाहिँ यार, हल्का उतापट्टि हो यार।
तलपट्टि पनि राम्रो, तलपट्टि पनि।
यो दुइटा बिचमा हालिदिन्छ, ऊ त्यहीँ ठोकेको रहेछ त।
यो यहाँनिर छ यो।
हो कस्तो कस्तो दामी छिटेको यार।
अलग्ग चाख्छ अरे है, यस्तो भएर सर्दै है।
2,000 years later.
ल फेरि म चाहिँ अहिले यहाँ गाडी सिकेर पनि शीर्षे डाँडामा आइसकेँ म है। टक्क चाहिँ बवाल देखिन्छ कि भ्यू हेर्नु, तलतिर भ्यू यस्तो खतरा भ्यू देखिन्छ कि बजारको चाहिँ है। अनि यहाँ चाहिँ एउटा बस्ने ठाउँ जस्तो नि बनाएछ है अहिले। एकछिन यहाँ एक्लै आएको त क्या अरे म चाहिँ अहिले फेरि है। टक्क के हेरेर रहेछ यार यो, के भन्छ यार यो गेमले चाहिँ चिसो हावा आएको यहाँ त के यस्तो दामी खतरा चिसो हावा आएको त। उतातिर चाहिँ भोटेवटा भइहाल्यो क्या अरे। अनि यो चाहिँ सिउडुबार बजार, यस्तो खतरा देखिरहेको छ सिउडुबार बजार अहिले है पुरै। अनि यता माथि चाहिँ बाजेहरूले यहाँ के के गरेर छ यतातिर चाहिँ पुरै कलर सलर प्लास्टर गरिरहेको छ पुरै, प्लास्टरहरू दामीसित लगाइरहेको कि जे होस्। आज चाहिँ यहाँतिर खासै कोही मान्छेहरू नरहेछ है। फेरि पनि यस्तो छ, झन्डा पनि पुरै च्यातिसकेको छ फेरि यो झन्डा पनि, यो झन्डा फेरि नयाँ हालेको थियो कि है, नयाँ हालेको झन्डा आयो, फेरि पनि च्यातिसकेको छ नयाँ झन्डा। यता त यो कति वर्ष पुरानो झन्डा आयो चाहिँ। यो सोधौँ न बाजेले यहाँ के गर्न लाग्यो भनेर कसै।
जस पुरै कलर सलर लगाएको छ यहाँतिर त, जानु चाहिँ नमिल्ने रहेछ क्या हो। बाजे बाजे यहाँ के गर्ला हो नि यहाँ चाहिँ खास? हजुर के हो त्यो भनेको? मान्छेहरू बस्ने ठाउँ बनाएको? ए अनि यहाँ चाहिँ के बनाउने? यहाँ चाहिँ टोइलेट बाथरुम कि के? ए टोइलेट मात्र? ठिक छ, यहाँ चाहिँ टोइलेट बनाउन लागेको छ बाजेहरूले है पुरै। यस यहाँ माथि पनि एउटा पसल छ है, त्यो पसल चाहिँ खासै खुल्दैन। ठिक ठिक यहाँ चाहिँ तलतिर छ, यो तलतिर छ एउटा पसल चाहिँ। त्यस खतरै बनाएको अहिले त यहाँतिर त। अनि यस्तो दामी देखिन्छ कि पुरै होइन। अनि तल बजारको भ्यू फेरि खतरा देखिन्छ है। जे होस् मान्छेहरूले होइन यस्तो ठाउँमा आएपछि चाहिँ फोहोर चाहिँ नगर्दै हुनु फेरि है, फोहोर चाहिँ नगर्दै हुने हो। तर मान्छेहरूले चाहिँ डेन्जर फोहोर चाहिँ गर्छ, फोहोर चाहिँ डेन्जर गर्छ यहाँतिर। हेर्नु तलतिर यस्तो फोहोर गर्छ मान्छेले यहाँ तलतिर फालेर पुरै बियरको बोतल के के बोतल सब बोतलहरू फाल्छ यहाँतिर चाहिँ पुरै लास्टै फोहोर गर्छ यहाँतिर चाहिँ, ओभर फोहोर। त्यसरी फोहोर चाहिँ गरिदिनु हुन्न जतासुकै हेर्नु तलतिर पुरै प्लास्टिकै प्लास्टिक टल्किरहेको पुरै होइन, प्लास्टिकहरू के के टल्किरहेको सबै कुरा। जस दामी चाहिँ दामी छ यो ठाउँ है। तर जस ठाउँ चाहिँ बवाल छ भनौँ भने ठाउँ चाहिँ यस्तो दामी बवाल छ कि यहाँ ठाउँ चाहिँ होइन, मजाले शीतल हावा आइरहेको छ है। माथि उता टाढा माथितिर एउटा के भन्छ टावर छ, उता माथितिर चाहिँ राइनोस्कोट भइहाल्यो के अरे। अनि यतातिर चाहिँ बगुवा डाँडा टक्क यहाँतिरबाट चाहिँ सबै देखिन्छ भनौँ न। अनि ऊ त्यो चाहिँ ऊ त्यो ठुलोवाला टल्किरहेको चाहिँ के भन्छ त्यो त्रिशुल नाम के भन्छ यार, ग्लोबल हो कि के हो? ग्लोबल हो क्या त्यो चाहिँ। अनि भुपू यहाँ ठ्याक्कै यहाँनिर, अनि फ्युचर स्टार यहाँनिर सबै देखिन्छ। जे होस् यहाँ बजार चाहिँ खतरै छ कि, खतरा भन्दा पनि दामी छ बजार चाहिँ। जे होस् टक्क पारमा अब फेरि साधन दाइको ग्यारेजमा गएर भेट्नुपर्ने हुन्छ। बाइक चाहिँ ओभर धुलो भयो कि, ए धुलो मतलब बाइक चाहिँ ओभर हिलो भयो, बाइक चाहिँ गएर धुनुपर्ने हुन्छ है। बाइकहरू पनि कस्तो नराम्रो भएर बस्यो यार, ओभर धुलो, धुलो र हिलो दुइटै मिक्स गर्छ यहाँ चाहिँ पुरै। अब साधन दाइको ग्यारेजमा गएर भेट्नुपर्ने हुन्छ है त टक्क पारेर। टक्क अब चाहिँ बाइक धुन आएको होइन, बाइक चाहिँ साधन दाइको ग्यारेजमा धुन लागेको मैले चाहिँ। यस्तो डेन्जर धुलो भयो बाइक चाहिँ, ओभर धुलो भयो यार। बाइक धोइदिनु पऱ्यो यार, अब उसले चाहिँ मेरो बाइक धोइदिन्छ अब। खै साधन दाइ छैन? हाँ टोइलेट? साधन दाइ फेरि अहिले हग्ने बेला नि कसले बोलायो फेरि मलाई सानोसँग हग्ने नदिएको भन्दाखेरि अहिले यार। यहाँ तल पनि खुलिरहेको क्या अहिले चाहिँ। यहाँ तलपट्टि छ एउटा गाडीको ट्रायल सेन्टर होइन, यो ट्रायल सेन्टर यो ड्राइभिङ सिक्ने ठाउँ चाहिँ है। अहिले चाहिँ म यहाँ घर पनि आइसकेँ है। अनि हाम्रो यहाँ मौरीको घरहरू चाहिँ यस्तो टन्नै छ हाम्रो, हेर्नु न है, दामी देखिरहेको मौरीको घरहरू चाहिँ। यतादेखि माथिदेखि पुरै माथि पनि छ अझै पुरै मौरी घरहरू कति छ कति छ मौरी घरहरू चाहिँ अहिलेतिर चाहिँ होइन। यो भयो एउटा खतरा छ कि यो चाहिँ कटिङ हान्यो भने चाहिँ खतरा हुन्छ कि। अझ माथितिर उता साइडमा लाइनतिर एकछिन हेर्दै हिँड्नु पऱ्यो। मौरी अस्ति लिएर आएको थिएँ अरे, मौरी कति धेरै लिएर आएको थिएन, ए लिएर आएको थिएँ मतलब बेच्यो, अझै फेरि किनेको थियो अलिक हल्का फुल्का होइन। यो नि फेरि बेच्ने हो अझै, यो पनि यस्तो दामी छ कि मौरी चाहिँ हेर्नु न, कस्तो खतरा देखिरहेको मौरीको घर चाहिँ है पुरै। यति हिँड्दा पनि थकाइ लाग्छ आज त के भयो भने। लु यहाँ अस्ति सनफ्लावर फुल थियो त यार, सनफ्लावरको फुल फुलेको थियो यहाँ चाहिँ, कहाँ गएछ होला, कसले टिपेछ। अझै माथि उता यो त भइहाल्यो कि, यो पाखामा त भइहाल्यो, योभन्दा माथिको पाखामा पनि छ, उ त्यो उतातिरको पाखामा पनि छ होइन। मलाई चाहिँ हल्का हिँड्नु झ्याउ लाग्यो क्या अहिले चाहिँ, जस ठिकै छ। हेर्नु न मौरी कस्तो दामी तरिकाले निस्किरहेको हेर्नु त। आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई होइन, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला टक्क पारामा है त।